नमस्कार। नबोल्नु भन्यो बोल्नु परिहाल्छ। अहिले नेपालमा सकेसम्म भाषणै नगर्ने, गर्नै पऱ्यो भने केही मिनटमा खतम गरिदिने ट्रेन्ड आएको छ। राम्रै हो, लामो लामो भाषण गर्दैमा देश बन्ने हो र? यदि त्यस्तो हुन्थ्यो भने यो देश पहिल्यै बनिसक्थ्यो। यसरी पनि सोच्न पाइयो। अब हुन त यो देश बन्ने, देश बनाउने भन्ने शब्दलाई पनि इन्जिनियरिङको ह्याङबाट अलिकति बाहिर निकालेर प्रब्लमेटाइज गर्नै पर्ने भयो। तर आज यता समय खर्च नगरौँ, यो समय बरु लामो भाषणको महत्त्वबारे खर्चिदिउँ। त्यसअघि दुईवटा छोटा छोटा नमुना भाषणहरूको छोटै कुराकानी गर्छु म। हाम्रा प्रधानमन्त्री बालेन शाहले चुनाव प्रचारको बेला जम्मा जम्मी 27 मिनट बोलेको कुरा पनि यो वर्ष चर्चाकै विषय बनेको थियो। अनि डिपी अर्याललाई सभामुख बनाइयोस् भन्ने रवि लामिछानेको प्रस्तावमा संसदमा बालेनका साथी तथा हालका भौतिक मन्त्री सुनिल लम्सालले जम्मा 1 मिनट बोलेर मेरो समर्थन छ टाइपमा बोलेर चलेको पनि हामीले देखेकै हो। अब यी सबै कुराहरू हेर्दाखेरि हामीले स्वाद पनि परेको छ। जब सत्य नै सामुन्नेमा छर्लङ्ग छ भने अब शब्द किन धेरै खर्च गर्नु पर्यो भन्ने मनसुबा होला अहिलेको सत्तापक्षको। एकपल्ट मैले तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई पश्चिम नेपालको एउटा उद्घाटन र भाषणको प्रसङ्ग कोट्याउँदै भनेको थिएँ, कलिला स्कुले नानीहरूलाई बाटोमा स्वागत गर्न चिसोमा कठ्याङ्ग्रे उभ्याएर उद्घाटन शिलान्यास गर्न जानै पर्ने, त्यहाँ गएर लामो लामो भाषण गर्न छाट्नै पर्ने, यस्तो निरन्तरतामा क्रमभङ्ग गर्न मिल्दैन। प्रचण्डले त जवाफकै पो क्रमभङ्ग गरिदिए। उनले भने, त्यही त दिउँसो उद्घाटन र भाषण गर्दा काम गर्ने समय खेर गयो भन्ने मलाई पनि परेको छ, त्यसैले अबदेखि मैले दिउँसो दिउँसो काम गर्ने, उद्घाटन र लामो मन्तव्य चाहिँ राति राति राख्ने विचार गरेको छु। हे प्रभु, मैले दिउँसो र रातिको घडी पोलाबारे भनेकै होइन कि, मैले त यो अचाहिँदो लामो भाषण दिने र उद्घाटनमा जानै पर्ने कुप्रथा तोडो पो भनेको थिएँ। प्रचण्डपछि प्रधानमन्त्री बनेका केपी ओलीको त अब कुरै नगरौँ, संसदमा होस् या अन्यत्र उनी जहाँ पनि लामो लामो भाषण गर्ने। सुरु सुरुमा त मान्छेलाई ओलीका कुरा रमाइलो पनि लाग्यो होला, हामीलाई पनि लाग्यो, तर कुराले चिउरा नभिज्दै गएपछि मान्छेहरूले उनीहरूलाई पनि धेरै धेरै वास्ता गर्न छोडे। अब यो पनि नभनौँ कि थोरै बोल्दैमा देउवा चाहिँ महान थिए, तर नेपालमा अहिले जसरी पुराना र नयाँ भन्ने दुईटा शब्दमा प्रष्ट समस्या देख्न थालेको छ, त्यस्तै लामा र छोटा भाषणको लम्बाइको आधारमा राम्रो या नराम्रो भाषण भन्ने भाष्य पनि बन्न थालेको देखिन्छ। यो भाष्य त्यत्तिकै सङ्कटग्रस्त छ। यो किन भनौँ भने खासमा यति बेला हामीलाई अकस्मात लामा भाषणहरूको महत्त्व बढेर गएको छ। हामीलाई लामा बहस, लामा छलफल र विमर्शहरूको तिर्खा योभन्दा थप बढेर जानुपर्छ र पार्टीका नेताहरूले यो नठानुन् ती लामा भाषण हामीले नै दिनुपर्छ। ती भाषण अब सञ्जीव उप्रेतीले दिए पनि भयो। प्रतीश पन्त, सिकेलाल, हरि शर्मा, सुचेता प्याकुरेल, दोभान राई, उज्जवल प्रसाई, सुमना श्रेष्ठ, दिपा नेपाली, उत्तम बाबु श्रेष्ठ, जेबी विश्वकर्मा या जो कोहीले दिए पनि भयो। नाम चलेको मान्छे पनि हुनु परेन। वक्तासँग खालि बोल्नको लागि चाहिँदो कुरो हुनु पर्यो र हामीसँग सुन्नको लागि धुमधाम धैर्य र समय हुनु पर्यो। एउटा प्रसङ्ग छ असार 14 गतेको। डाक्टर देवेन्द्र राज पाण्डे लेक्चर सिरिजको पहिलो व्याख्यान स्वरूप लेखक तथा प्राध्यापक सञ्जीव उप्रेतीले संरचनात्मक लाभांशबारे ललितपुरमा एउटा लामो भाषण गरे। उप्रेतीले हामी नेपाली समाजमा बसेर कसरी थाहै नपाई सामाजिक फाइदा लिने वर्ग बनिरहेका छौँ अनि कोही अर्को व्यक्ति चाहिँ किन त्यस्तो फाइदाबाट वञ्चित भइरहेको छ भन्ने बारेमा बेली विस्तारमा लामो कुरा गरे। अब जानेर हामीले अर्को कसैलाई हेपेको नहोला, तर पनि समाजमा कसरी हेपायतीको संस्कार बीजारोपण भयो र सङ्गठित रूपमा अगाडि बढ्यो त सञ्जीव उप्रेतीको व्याख्यानमा यो तितो सत्य मजाले अटाएको छ। उनको भाषण हामीले अनलाइन खबरमा छाप्यौँ, पढ्नुभएको छैन भने वेबसाइटमा गएर पढ्न अनुरोध छ, किताब पनि छापिएको छ। र यो पनि याद गरौँ, काठमाडौँ सहर मात्र नभई नेपालका विभिन्न ठाउँमा अहिले यस्ता भाषण श्रृङ्खलाहरूको परम्परा राम्रोसँग बस्न थालिसकेको छ। सामाजिक अध्ययन अनुसन्धान गर्दै आएको संस्था मार्टिन चौतारीले वार्षिक लेक्चर सिरिज चलाउँछ। सोसल साइन्स बाहाले महेशचन्द्र लेक्चर सिरिज चलाउने गर्छ। काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालयले यस्ता भाषण सत्र चलाउने गरेका छन्, जहाँ स्वदेशी विदेशी धेरैको पाइला परि पनि सकेको छ। विराटनगरमा केही समय अगाडि नर्थ साउथ कलेक्टिभ्सले यस्तै भाषण सत्र चलाउने गर्थ्यो। मदन पुरस्कार पुस्तकालय, बीपी कोइराला नेपाल भारत फाउन्डेसन जस्ता संस्थाहरूले भाषण सत्र बेला बखत गरिरहेका हुन्छन्। हामीले प्राध्यापक केदार भक्त माथेपाका भाषणहरू भर्खरै पनि केही विश्वविद्यालयको दीक्षान्तमा सुनेको हो। पोखरामा नेपाल लिटरेचर फेस्टिभलको सुरुवात नै एउटा लामो भाषणबाट हुने गर्छ। इलाम काँकडभिट्टादेखि धनगढी टिकापुरसम्मका यस्ता भाषणहरू चलिरहन्छन्, जसमा वक्ताले बोलेका विषय राष्ट्रिय समाचार समेत बन्छन्। नेपाल इकोनोमिक फोरमले यस्तै भाषणहरू केही विश्वविद्यालय, क्याम्पसहरू तथा सामाजिक संस्थाहरूले पनि चलाउने गर्छन्। यो एस्प्रेसोमा यी सबैको नाम लिन सम्भव भएन, तर लामा सम्भाषणहरूको महत्त्व अझै पनि छ, र छ भन्ने कुरालाई तिनले अझै बढी दर्शाएका हुन्छन्। त्यसैले चाहे संसदमा होस् या अन्यत्र लामा भाषण गरे हुन्छ, तर्कपूर्ण हुनु पर्यो, सत्य तथ्यको पैरवी गरेको हुनु पर्यो, त्यो गरेको महसुस पनि श्रोतालाई हुनु पर्यो। भाषणै गरेर कसैलाई हेप्दिन पनि भएन, बरु गहन सघन विमर्श हुनु पर्यो। भाषणका नाममा सधैँ आक्षेप लगाउनुपर्छ भन्ने छैन, तर आफ्नो विषयको गहिराई प्रकट हुने गरी बोल्दा, लामै बोल्दाखेरि पनि आखिर के बिग्रियो त? मान्छेहरू भनिरहेका हुन्छन् जमाना फेसबुक रिल्सको हो, कहाँ टिकटकमै नअटाउने गरी लामो लामो बौद्धिक बान्ता गर्ने। तर नर्मली हो, अहिले पनि हामी युट्युब लगायत डिजिटल स्पेसमा जाने हो भने 1 घन्टाभन्दा लामा लेक्चरहरू र भाषणहरूको लामै श्रृङ्खला हेर्न पाउँछौँ। 500 पृष्ठभन्दा मोटा मोटा किताबहरू मग्न भएर पढ्नेहरूको सङ्ख्या कति रहेछ मैले भर्खरै एउटा विदेशको यात्राका क्रममा ठाउँ ठाउँमा देख्न पाएँ यो कुरा। त्यसैले अब पाठकहरूले लामो पढ्दैनन्, श्रोताले राम्रो सुन्दैनन् भन्ने सत्य होइन। राम्रो लेखिएन भने त 5 पेज पनि पढ्दैनन् नि, कहाँ 500 पेज, कहाँ यसको सम्बन्ध पृष्ठसँग मात्रै सम्बन्धित छ र? अघि सञ्जीव उप्रेतीले दिएको लामो भाषणको महत्त्वबारे कुरा निकाल्दै गर्दा अक्षर क्रिएसन्सले छापेको उप्रेतीको पुस्तक संरचनात्मक लाभांशमा नेपाली समाजले भोगिरहेको सङ्कट र समाधानबारे अझै विस्तारमा पढ्न पनि सकिन्छ। अब नेपाली समाजमा यस्ता पुस्तकहरूको धुमधाम बिक्री हुनु पर्यो, पठन हुनु पर्यो, छलफल हुनु पर्यो, थप लेखन, यी सबै कुरा एकैचोटि चल्नु पर्यो। अब अचेल खुब data, chart, power point presentation इत्यादिको लहर छ नि त, अब यो पनि गर्न पाइयो। तर हाम्रो कग्निटिभ प्याटर्नलाई डेटा चार्टले मात्रै पूर्ण बनाउँदैन, यो एउटा पार्ट हो। हामीलाई चाहिन्छ एकाग्र भएर गरिने गफहरू, गन्थन मन्थनहरू, जसले बताइदिन्छन् समग्र सत्यका अनेक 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 रूपहरू। टर्किस लेखिका छन् एकजना एलिफ सफक भन्ने, उनी लेख्दाखेरि के लेखियो भन्दा पनि त्यहाँ के लेख्न चाहिँ छुटाइयो भन्ने कुरालाई ध्यान दिनुपर्ने बताउँछिन्। पात्रहरूले के बोले भन्दा पनि के बोलेनन् भन्ने कुराको अर्थमा उनी जान चाहन्छन्। यी सबै कुरा प्राविधिक प्रस्तुतिमा त आखिरी अटाउन सक्दैनन्। यसका लागि फेरि पनि चाहिन्छ उही लामो भाषण, सङ्कथन र लेखनहरू। र हामी आशा गरौँ यस्ता भाषणहरूले हामी साँच्चीकै लाभान्वित हुन्छौँ। कुनै बेला प्रदीप गिरीले संसदमा बोलेको चर्चा हुन्थ्यो, मदन भण्डारीदेखि गगन थापासम्मका मन्तव्यहरू, तिनले भाषण गर्नका लागि गरेका तयारीहरू यति बेला समाजमा मिस भइरहेका छन्। संसदमा मात्रै होइन, अन्यत्र पनि मिस भइरहेका छन्। भाषणलाई तिनको समय दूरीको आधारमा होइन, औचित्यको आधारमा मन पराउने अथवा नपराउने, अर्थात् आलोचना गर्ने या समर्थन गर्ने बानी बसाल्नु है त। अब नबोल्नु भन्यो, नबोल्यो भन्यो भनेर पुग्दैन कि, बोल्नु परिहाल्छ, किनकि बोल्न जरुरी छ।